प्रश्न गणतन्त्र ठिक कि राजतन्त्र ठिक भन्ने होइन। महत्त्वपूर्ण प्रश्न त हामीले अहिले जे चिजलाई गणतन्त्र भनेर बुझिरहेका छौँ, जस्तो खालको गणतान्त्रिक व्यवस्थामा बाँचिरहेका छौँ, के साँच्चै यो गणतान्त्रिक व्यवस्था हो त? के साँच्चै हामीले भोगिरहेको गणतन्त्र गणतन्त्र नै हो त? यो प्रश्न नै महत्त्वपूर्ण होला। अहिले हामीले हाम्रा शासकहरूको जीवनशैली, उनीहरूको आचरण, उनीहरूको व्यवहार हेर्दा म पटक्कै सहमत हुन सक्दिनँ कि हामी गणतान्त्रिक व्यवस्थामा बाँचिरहेका छौँ। हिजो उहिले उहिले राजतन्त्रको बेलामा, अझ त्योभन्दा अगाडि पञ्चायत, त्योभन्दा अगाडि राणाकालमा हामीले जे जे कुराको विरोध गर्थ्यौँ, जुन जुन कुराको प्रति हाम्रो विमति थियो, अहिलेका शासकहरूले त्योभन्दा पनि अगाडि बढेर काम गरिरहेको देखिन्छ। उदाहरणका लागि जब राष्ट्रपतिको सवारी चल्छ,